जिन्दगीमा सक्या जति दुःख गरौँला, मनभरि नै माया प्रेम सँगै साटौँला, कर्णाली काटौँला, माया प्रेम सँगै साटौँला।
जिन्दगीमा सक्या जति दुःख गरौँला, मनभरि नै माया प्रेम सँगै साटौँला।
ठुलो टक्क ठुलो पर्दामा होल ठाउँ ठाउँमा पोस्टर, होइन त? पुरै त्यो नि जसलाई पनि हुन्छ जस्तो लाग्छ है। मलाई चाहिँ छ। मलाई अझै मान्छेले हरेक ठाउँबाट चिनुन्, ए रवि ओडेर एक्टिङ पनि गर्दो रहेछ, डान्स पनि गर्दो रहेछ, सिङ्गिङ पनि गर्दो रहेछ भन्ने बुझुन् न है।
एउटा कन्टेस्टेन्ट भएपछि, एउटा ट्यालेन्ट भएपछि, जुन एउटा कम्पिटिसन भएपछि सबैलाई जित्ने त आशा नै हुन्छ है।
मलाई चाहिँ सबैले चिन्नुहुन्छ, किनभने म रियालिटी सोबाट आएको मान्छे हो। म मास्क लगाएर अहिले यहाँ, मास्क नलगाएर यहाँ हिँड्ने हो भने कसै न कसैले रवि ओड भनिहाल्छ। अहिलेसम्मको म आफूलाई कहिलेकाहीँ त्यो गर्छु, कसैले चिन्छ आजकल के हो यार, बिर्स्यो कि के हो केटाहरूले भनेर म हिँडिरहेको हुन्छु, ओहो रवि दाइ भन्ने हुन्छ होइन। जिन्दगीमा सक्या जति दुःख गरौँला, मनभरि नै माया प्रेम सँगै साटौँला। जिन्दगीमा सक्या जति दुःख गरौँला, मनभरि नै माया प्रेम सँगै साटौँला, कर्णाली काटौँला, माया प्रेम सँगै साटौँला, कर्णाली काटौँला, माया प्रेम सँगै साटौँला।
जिन्दगीमा सक्या जति दुःख गरौँला, मनभरि नै माया प्रेम सँगै साटौँला। जिन्दगीमा सक्या जति दुःख गरौँला, मनभरि नै माया प्रेम सँगै साटौँला, कर्णाली काटौँला, माया प्रेम सँगै साटौँला, कर्णाली काटौँला, माया प्रेम सँगै साटौँला। Thank you. हुन त म पूर्वको हो, तर पनि यो चाहिँ एकदम मलाई च्यालेन्ज थियो गीत गाउन। Okay, thank you so much.
उहाँले यस्तो यस्तो कुराहरू छ, ल न प्रकाशजी गर्ने त भन्नुभयो उहाँले। अनि त्यसपछि जब मैले स्क्रिप्ट हेरेँ, स्क्रिप्ट हेरिसकेपछि जुन नेपालमा बसेर नेपाली फिल्म यत्तिको चाहिँ हामीले लगानी गर्न हुन्छ र बनाउनु पनि हुन्छ भन्ने मलाई सोच आइसकेपछि यो फिल्म क्षेत्रमा म लागेँ। लागिसकेपछि कुरो अरू सबै ठिक थियो। हाम्रो सुटिङ कहाँ? डोल्पा। यत्रो टोलीलाई लिएर जानुपर्ने, ट्रान्सपोर्ट छैन, चिसो ठाउँ, होटल छैन, खानालाई केही छैन। तर सबै दुःख भए बापत पनि त्यहाँका जनताहरू चाहिँ यति धेरै सहयोगी हुनुहुँदो रहेछ कि हामी सबैलाई चाहिँ आफ्नो घरमा बसे जस्तो फिल भयो। उहाँहरूले हामीलाई सबै कुरामा सबै सपोर्ट गर्नुभयो र गाह्रो त भइहाल्छ, त्यही गाह्रोपनलाई नै हजुरहरूले पछि हेरेर खुसी हुने हो, रमाइलो देख्ने हो। चिसो ठाउँ, हिउँ परेको देख्दाखेरि त यहाँ त आहा कति राम्रो भन्ने छ, तर त्यो बेलामा सुट गर्ने बेलामा हामीलाई चाहिँ त्यो जतिको गाह्रो केही पनि थिएन।
ले भन्नुभयो, मैले छोटोमा अलिकति यसको बारेमा भन्छु। अब स्क्रिप्ट सबै रेडी भएर आर्टिस्ट फाइनल भइसकेपछि वर्कसप गराउँदै गर्दाखेरि मलाई एकदमै त्यो सोचिराखेको थिएँ, अब जुन तरिकाले यो कथा भन्नुपर्ने हो त्यो ठाउँमा, त्यस्तो ठाउँमा गएर गर्न सकिन्छ कि सकिन्न भन्ने एकदमै मलाई च्यालेन्ज थियो। किनभने कुनै कुनै गीतको सुटिङहरू हामीले हेरिरहेको थियौँ, जस्तो अब से फोक्सुन्डो, अब रारा लगायतमा मैले ड्रिम गर्लको गर्न त रारामा गरे पनि थिएँ। अब जस्तो फोक्सुन्डोमा पनि कुनै गीतको भएको छ, तर ओभरअल होल फिल्म चाहिँ सबै त्यहाँ गर्ने भन्ने कसरी गर्ने होला भनेर सोचिरहेको थिएँ। किनकि सबैजना चाहिँ काठमाडौँ बस्नु भएको, भ्याली बाहिर घर भएका हुनुभयो पनि। अनि त्यहाँको बारेमा हुन त अब डिटेलमा मैले सबै जाने जति मैले ब्रिफिङ गरिरहेको थिएँ, उहाँ पनि हामी एक हप्ता अगाडि गयौँ। तर मलाई अब हरेक दिन सुटिङ भइरहेछ, thank God आज चाहिँ केही भएन, भोलिपल्ट पनि केही भएन भन्ने भइरहेको थियो। त्यो हाई एल्टिट्युडले होला, एकदमै माथि जाँदाखेरि हाम्रो मेकअप आर्टिस्ट त्यहाँ घाइते भएर अब एकदमै हामीलाई न हस्पिटल लैजाने ठाउँ छ न केही छ, त्यहाँ उहाँलाई पनि एकदमै गाह्रो भएको थियो। त्यसपछि हाम्रो सुजाताजीलाई पनि उहाँ सुटिङ गर्दा गर्दै भिरबाट लड्नुभयो, तपाईँहरूले न्युज पनि हाल्नु भएको थियो। धन्न उहाँको त्यो दाँतको टुक्रा र चाहिँ चोट लाग्यो, अरू चाहिँ केही भएन। हरेक दिन त्यो ढुकढुक ढुकढुक चाहिँ भइरहेको थियो, किनकि त्यो चलचित्रभित्र पनि धेरै चिज देख्नु होला, त्यो छायाङ्कन गर्न एकदमै एकदमै गाह्रो ठाउँ थियो। हामीले कोसिस गरेका छौँ र त्यस्तो ठाउँमा जाँदाखेरि हामी कलाकार भनेको मलाई लाग्छ उपलब्ध हुँदाखेरि 5 स्टार होटलमा पनि हामी बस्छौँ र हामी उपलब्ध नहुँदाखेरि एउटा गुन्द्रीमा सुकुलमा सुतेर पनि हामीले आफ्नो चरित्र निर्वाह गरेका हुन्छौँ। म मेरो सम्पूर्ण टिमलाई एकदमै धेरै धेरै धन्यवाद, हृदयदेखि आभार भन्न चाहन्छु।
म एउटा गीत सङ्गीतबाट आएको मान्छे, नेपाल आइडल होइन, एउटा सिङ्गिङ रियालिटी सोबाट आएको मान्छे, अचानक अभिनयमा किन गयो भन्ने पनि होला, त्यही हो। तर पहिलेबाट अब फिल्म हेरिने, हरेक कुराहरू बुझिने हुन्थ्यो नि त। अब गीत गाउँदाखेरि मैले कुनै न कुनै गीत गाउँदाखेरि या आफ्ना गीतहरू भन्दाखेरि कसैलाई कसैलाई इमेजिन गरेर नै गाउँछु म चाहिँ। जस्तै कुनै कम्पोजरले मलाई एउटा गीत दिनुभयो भने उहाँको लागि तपाईँले गाउनुपर्छ है भन्यो भने म अब त्यो टाइपको इमेजिनेसन चाहिँ गर्छु। त्यही टाइममा चाहिँ अब फिल्म हेरिन्छ होइन, त्यो ठुलो टक्क ठुलो पर्दामा होल ठाउँ ठाउँमा पोस्टर होइन त, पुरै त्यो नि जसलाई पनि हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ छ। सो त्यो मलाई पुरा गर्ने चाहिँ प्रयत्न गरिरहेको छु। अब त्यो कतिको साथ हुन्छ हुँदैन त्यो अब हलमा चलिसक्यो भने थाहा होला है। मोह चाहिँ छ भनौँ न, अझै अगाडिसम्म जाने केही चिजहरू कसैले मलाई सुहाउने कुनै पनि ल है रविले चाहिँ यो क्यारेक्टर राम्रो गर्दो रहेछ है, यस्तो यस्तो टाइपको दिउँ न भन्दाखेरि म चाहिँ एकदम उहाँलाई खुला हृदयले स्वागत गर्न चाहन्छु। प्लिज मलाई दिनुहोस् त्यस्तो क्यारेक्टरहरू, म गर्न चाहन्छु। त्यही नै हो मोह नै त्यही हो कि मलाई अझै मान्छेले हरेक ठाउँबाट चिनुन्, ए रवि यार एक्टिङ पनि गर्दो रहेछ, डान्स पनि गर्दो रहेछ, सिङ्गिङ पनि गर्दो रहेछ भन्ने बुझुन् न है। त्यही नै हो, त्यही मोह हो मेरो, अरू केही छैन, धेरै ठुलो मोह छैन, त्यति नै हो। गीत मेलो, सरी मेलो भन्नेमा अहिले भर्खरै म सुटिङबाट पनि आउँदैछु। गीत मेरो लागि सबैभन्दा ठुलो कुरा हो, त्यत्तिकै मैले एक्टिङलाई पनि दिन्छु। क्लास लिम्ला बिस्तारै, जस्तै यो क्यारेक्टरको लागि मलाई ऋषि सरले 2-3 महिना म उहाँसँग धाएँ, बुझेँ, सर कसरी गर्दा राम्रो होला, रिस कसरी निकाल्ने, अलि फन्नी वेमा कसरी हामीले काम गर्ने भनेर मैले अलिक बुझ्दाखेरि टाइम हुँदाखेरि त टाइमै नभएको मान्छेलाई त ठिकै पनि हो भाइ, गीतै गरेर खा भन्ने हुन्छ होइन। एक दुईवटा गीत मात्र रेकर्ड हुन्छ महिनामा, बाँकी टाइम के गर्नु होइन। यो चिजलाई पनि त लिएर जानु पऱ्यो नि, हरेक चिजलाई जहाँसम्म मैले सक्छु त्यहाँसम्म लिएर जाउँ भन्ने चाहिँ मेरो धारणा हुन्छ। गीत सङ्गीत पनि छ, कुनैले यो टाइपको काम गरौँ न भन्दाखेरि म त्यसमा पनि अझै राम्रो पनि छ। गीत सङ्गीतले होइन, एक्टिङले यो गीत सङ्गीत त्याग्ने भन्ने कुरा चाहिँ हुँदैन, त्यो चाहिँ हुँदै हुँदैन।
जस्तो द्रौपदीको स्क्रिप्ट लेखिसकेपछि यो नितान्त नयाँ कथा छ, त्यो त कतिपय चिज केही केही चिज अलिअलि गीतबाट पनि थोरै आयो होला, टिजरबाट पनि केही बुझ्नुभयो होला। यो बिल्कुल नितान्त यो फरक कथा छ, मौलिकता छ यसमा। अनि मैले के सोचेँ भने मैले राम्रै अब हाइप भएका चल्नुभएका टप 5मा पर्ने टाइपका कलाकारहरूसँग पनि काम गरेँ होला होइन। तर यसमा के थियो भने कुनै चिनिसक्नु भएको कलाकारलाई राख्दाखेरि चाहिँ त्यो उहाँको ट्याग चाहिँ त्यो क्यारेक्टरमा नलागोस्, हरेक पात्रहरू जति छन् त्यो सबै चाहिँ त्यो क्यारेक्टर जीवन्त देखियोस्, रियलिस्टिक जस्तो लागोस् भनेर गराएको हो। तर उहाँहरू सबै नयाँ भए पनि क्लासहरू गर्नुभएको र हामीले 45 दिन जस्तो हामीले वर्कसप नै गरेर सकेसम्म चाहिँ त्यहाँको पात्र जस्तो देखियोस्। हामीले देखाउँदाखेरि कुनै ए भन्ने हिरो छ भने त्यो ए त्यो साइलो होइन, त्यो त ए जस्तो देखिन्छ। अथवा द्रौपदीलाई कुनै चिनिएको हिरोइनको लाइफ खेलाएको भए चाहिँ समथिङ उहाँ जस्तो भन्ने नहोस्, द्रौपदी द्रौपदी नै देखियोस् र त्यसमा हरेक भएका पात्रहरू रवि कुले जस्तो नै देखियोस्। अनि त्यो भएर चाहिँ हामीले चाहिँ त्यो फ्रेस अनुहार, सकेसम्म फ्रेस अनुहार जुन त्यो पात्र जस्तो देखियोस् भन्नको लागि हो। त्यसमा पात्रको छनौट गरेको उपयुक्त पात्र राख्नको लागि हो। त्यो पैसा बचाउने भन्ने भन्दा पनि पात्र मैले रियल लागोस् भनेर नै यी पात्रहरू उहाँहरूसँग मैले काम गरेको हो।
अब यो टाइटलकै लागि भनेर त होइन है, अब एउटा कन्टेस्टेन्ट भएपछि, एउटा ट्यालेन्ट भएपछि, जुन एउटा कम्पिटिसन भएपछि सबैलाई जित्ने त आशा नै हुन्छ है।
तर पनि अब त्यहाँनिर अब हामी फर्स्टै नभए पनि, एउटा आइडल नै नभए तापनि हामी आफ्नो करियरमा चाहिँ कन्टिन्यू चाहिँ कुन हिसाबले जाने त, आउट भएपछि चाहिँ कुन हिसाबले जाने, छोडिदिने, सबै छोडिदिने हो कि अझै त्यसलाई चाहिँ लिएर चाहिँ आफूलाई एउटा मिस्टेक्स, मेरो मिस्टेक्सहरू रहेछ भन्ने कुरा एउटा महसुस गर्दै अगाडि बढ्ने हो कि अब त्यही छोड्ने भन्ने कुरा हो। जो मान्छेले चाहिँ अब छोड्नुहुन्छ, अब त्यो जुन रियालिटी सोबाट अब आउट भएपछि छोड्नुहुन्छ, उहाँहरू पक्कै कन्टिन्यू हुन सक्नुहुन्न। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब कन्टिन्यू गरिराख्यो भने चाहिँ, धैर्यता राखिराख्यो भने चाहिँ हामी अवश्य एउटा सक्सेसफुल पर्सन चाहिँ बन्न सक्छौँ भन्ने हो। अनि त्यो अब जित्नकै लागि भन्दा पनि एउटा अनुभव बटुल्ने, अनि त्यसपछि आफ्नो एउटा भएको, आफूसँग भएको एउटा खुबी जुन ट्यालेन्ट छ, अब पछि त्यो गीतहरू सुनेर त धेरै फलोवर्सहरू हुनुहुन्छ, फ्यानहरू हुनुहुन्छ होला, तर रियालिटी सोमा गएपछि अझै धेरै वर्ल्ड वाइडले मलाई चिन्न सक्नु भएको छ। त्यो कारणले गर्दा चाहिँ मैले एउटा टाइटलको रूपमा भन्दा हेर्नुभन्दा पनि एउटा सिक्ने एउटा मौका हो भन्ने कुराले चाहिँ मैले चाहिँ त्यसरी अगाडि बढाएको छु।
यो यस्तो छ, मलाई चाहिँ सबैले चिन्नुहुन्छ किनभने म रियालिटी सोबाट आएको मान्छे हो। म मास्क लगाएर अहिले यहाँ, मास्क नलगाएर यहाँ हिँड्यो भने कसै न कसैले रवि ओड भनिहाल्छ। अहिलेसम्मको म आफूलाई कहिलेकाहीँ त्यो गर्छु, कसैले चिन्छ आजकल के हो यार, बिर्स्यो कि के हो केटाहरूले भनेर म हिँडिरहेको हुन्छु, ओहो रवि दाइ भन्ने हुन्छ होइन। तर यो होइन कि अब होइन यो गीत सङ्गीतले मलाई पुगेन, अब म एक्टिङतिर लागु, यो चाहिँ होइन। यो चाहिँ के हो भने जस्तै इच्छा आकाङ्क्षाहरू हुन्छ मान्छेको मनमा। मेरो मनमा चाहिँ के हो भने जस्तै इन्द्रकलाजीले भन्नुभयो, हामी चाहिँ पहिला पहिला होइन, उहाँको चाहिँ गीतहरू थुप्रै थियो, पहिले पनि हिट थियो, तर उहाँलाई मान्छेले उहाँ उत्तिकै हिँड्दाखेरि चिन्नुहुन्थेन भने, तर हाम्रो चाहिँ के थियो भने हामीले गाएको गीतहरू हिट थिएन, तर हामीलाई मान्छेले चिन्थ्यो क्या। भनेपछि उहाँमा पनि एउटा के छ भने मेरा गीत यति धेरै सुनिराख्नु भएको छ तर मलाई एटलिस्ट चिन्नुपर्ने भन्ने उहाँमा पनि त्यो छ। त्यही भएर पनि उहाँले आफूलाई अझै सङ्घर्षको बाटोमा दौडिराख्नु भएको छ। भने मेरोमा चाहिँ के थियो भने मलाई चाहिँ मान्छेले चिन्छन्, जहाँ गए पनि चिन्छन्, रवि ओड रवि ओड भनेर होइन। डोल्पामा पनि चिन्यो भनेपछि त सकिहाल्यो नि, बाँकी कुरा के भन्नु पऱ्यो होइन। सो म चाहिँ यो मानेमा ब्लेस छु कि मान्छेले मलाई चिन्छन्, मलाई माया गर्छन्, सपोर्ट गर्छन्, हरेक कुराहरू गर्छन्। अब मैले रवि गीतै मात्रै गाउँछ भन्ने पनि नपारौँ, ए रवि एक्टिङ पनि गर्दो रहेछ यार यो मान्छे, अलि डान्स पनि गर्दो रहेछ भन्ने पनि पारौँ न, किन मेरो एउटै फिल्ड हो नि त यो भनेको चाहिँ, कुनै एकदम फार डिफ्रेन्ट भएको फिल्ड त होइन। ए रवि वैज्ञानिक पनि भएछ यार भन्ने फिल्ड भएको भए अचम्म हो त्यो चाहिँ। अब चाहिँ यसले पेसा छोड्यो, गायकी पेसा छोडेर यो त वैज्ञानिकतिर लाग्यो भन्ने चाहिँ अचम्म मान्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। अब गीत पनि त्यही हो, डान्स पनि त्यही हो, तपाईँको एक्टिङ पनि मोटामोटी त्यही नै हो। सो मलाई लाग्छ जसले गीत गाउँछ, जसले फिल गर्न सक्छ, शब्दहरू हामीले गाउँदाखेरि त्यो शब्द फिल गर भन्छ कम्पोजरले। आज मैले उहाँलाई पनि जस्तै गाउँदाखेरि धेरैचोटि भन्छु फिल गर्नुहोस्, यो शब्द भनेको हाम्रो उताको हो, उताको टाइपको अलिकति भाइब्स ल्याउनुहोस् भन्ने हुन्छ नि त। त्यो ल्याउँदाखेरि उसले कहीँ न कतै केही न केही एक्ट गरिरहेको हुन्छ क्या स्टुडियोभित्रै पनि गाउँदाखेरि पनि। सो why not यो चिजलाई हामीले भन्दा त देखाइदिउँ न होइन, त्यो सबै ठाउँ देखाउन मिल्दैन फेरि। जस्तै कसैले अब मेरो यो टाइपको गेटअप छ, म यस्तो टाइपमा हिँडिरहेको छु भने अब यसलाई खतरा हिरोइजमको रोल दिनुपर्छ, अनि म त्यहाँ अटाउँछु कि अटाउँदैन भन्ने मेरो कुरा भयो होइन। त्यही भएर आफूलाई जे राम्रो लाग्छ म त्यहाँ अटाउन सक्छु भन्यो भने हात हाल्दा राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। आफूलाई आउँदै आउँदैन भने त किन हाल्नु, त्यही हो। यो होइन कि के अरे यो गीतै छोड्ने र अनि अब एक्टिङतिर लाग्ने भन्ने चाहिँ होइन है, प्लिज यसो चाहिँ कसैले नसोचिदिनु होला। मेरो आउन लागेको गीतहरू पनि खोसेला नि फेरि, फिल्म मात्र आउला नि फेरि गीत नआइदेला नि। मलाई गीत पनि चाहिन्छ, फिल्म पनि चाहिन्छ, बस अहिले यसरी यति बुझिदिनु सबैजनाले। हस्, धन्यवाद।